गोरखाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
हाम्रो बीच ब्रिगेडियर सोमनाथ राईज्यू पनि पधार्नु भएको छ। कृपया गरेर ताली बजाएर उहाँको स्वागत गरिदिनु होला।
मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवरात्रि स्वाहा सुधा नमस्तुते। जय त्वं देवी चामुण्डे जय भूतारतिहारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। मधुकैटभ विद्राभि विधात्री वरदे नमः। रूपं देहि जयं देहि यशो देहि दिशो जहि। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। ॐ दुर्गे स्मृता सरसिवेतिमसे सदन्तो स्वस्ते स्मृता स्मतिमति वसुभान् ददासि। दारिद्र्यदुःखभयहारिणि तु धन्या सर्वोपकारकरणाय सदा रदचित्ता। सर्वबाधा प्रशमनं त्रिलोकस्याखिलेश्वरी एवमेव स्कन्दे स्थितां देशणां कन्याभिकरवालखेटविलसदस्ताविरासेविताम् हस्ते चक्रगदाशिखेटविशिखास् चापं गुणं तर्जनीं बिभ्राणामनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। कालाभ्रामं कटाक्षैररिकुलभयदां मौलिपदेन्दुरेखां शङ्खं चक्रं कृपाणं त्रिशिखमपि करैरोद्दहन्तीं देवीतां सिद्धिकामहे। बोलिए श्री श्री दुर्गा माता की जय।
भैया वोकल।
भारतीय सेनामा कोही गोर्खा रेजिमेन्ट थिएन। धेरै सङ्ख्यामा नन अप्टिज हुनाले उहाँहरूको युद्ध कौशलमा पारङ्गत हुनाले गर्दा 11 GR को स्थापना गर्नुको पक्षमा निर्णय भयो। त्यसै 01 जनवरी 1948 को दिन 11 गोर्खा रेजिमेन्टल सेन्टर अनि 311 GR को पालमपुर अनि सान्ताक्रुज बम्बेमा क्रमशः स्थापना भयो। 11 गोर्खा राइफल्सका सबै बटालियनहरूले भारतीय सेनाद्वारा स्वतन्त्रतापछि गरिएको सबै अपरेसन्सहरूमा भाग लिएका छन्, जस्तै J&K 1947, Hyderabad annexation 1948, Indo-Pak War 1965, Chola Incident 1967, Indo-Pak War 1971, Indian Peacekeeping Force Sri Lanka 1987, Kargil War 1999। यसको बाहेक सबै युनिट्सहरूले counter terrorism operation North East अनि जेएनकेमा सफलतापूर्वक सञ्चालन गरिरहेको छ। इन्डो पाक वार 1971मा 511 GR battle honour Gogra अनि थिएटर अनर इस्ट पाकिस्तान प्राप्त गर्नु सफल भए। साथै यसै युद्धमा 2nd 11 GR battle honour Shingo River Valley, theatre honour Jammu and कश्मीरद्वारा सम्मानित भए।
Thank you Sangita बहिनी अनि धन्यवाद सर। अब यसपछि आजको हाम्रो सांस्कृतिक कार्यक्रमपट्टि हामी जाउँला। कुनै पनि कार्यक्रम तबैसम्म पूर्ण हुँदैन। ओके, यहाँ हाम्रो म्यामहरूलाई हाम्रो 11 गोर्खा किराँतीको तर्फदेखि सम्मानित गर्नुहुँदैछ हाम्रो अध्यक्षज्यू अनि मिसेस मदन गुरुङज्यूले। सुरेश राईजी जहाँ पनि हुनुहुन्छ, यहाँ मञ्चमा आइदिनु होला। सुरेश राईजी जहाँ पनि
कर्तव्य है नौजवान हो।
हाम्रो नेक्स्ट हाम्रो बीच यस्तो नारीहरू हुनुहुन्छ जसलाई कि हामीले वीर नारी भन्छौँ। र अब हाम्रो नेक्स्ट कार्यक्रम छ हाम्रो वीर नारीहरूलाई सम्मान। म यहाँ एक एक गरी नाम कल गर्छु। म्यामहरू यहाँ हाम्रो बीच आइदिनु होला। उहाँको सम्मानको लागि म हाम्रो बीच आउनुभएको हाम्रो गेस्टमा म्यामहरूलाई यहाँ बोलाउँछु, मिसेस जयश्री बोहराज्यूलाई। नेक्स्ट छबित्रा राईज्यू, 511 GR, wife of Himmat Singh Rai. Chhabitra राईज्यू, 511 GR, wife of late Himmat Singh राईज्यू। Madhu Raiji, 511 GR, wife of Jay Prakash ji. Madhu राईज्यू, 511 GR, wife of Jay Prakash ji. त्यसपछि Leela Devi Rai, 711, wife of Krishna Bahadur Rai. Mrs Leela Devi Rai, 711 GR, wife of Krishna Bahadur Rai. त्यसपछि Sukhmaya राईज्यू, wife of Kesar Chandra Rai, 3rd 11 GR. Sukhmaya Raiji, wife of late Kesar Chandra Rai, 3rd 11 GR. Next हुनुहुन्छ Mrs Saroj Thapa, wife of Bhagwan Singh Thapa, 2nd 11 GR. Mrs Saroj Thapa, wife of late Bhagwan Singh Thapa, 2nd 11 GR. त्यसपछि हाम्रो बीच हुनुहुन्छ Mrs Netra Limbuji, wife of late Madhur Kumar Limbu, 1st 11 GR. Mrs Rajbati Rai, wife of late DM राईज्यू। त्यसोपरान्त हुनुहुन्छ Mrs Devaki गुरुङज्यू, wife of Rambahadur Gurung, 6 11 GR. Mrs Devaki Gurung, wife of Rambahadur Gurung, 6 11 GR. Next हुनुहुन्छ लीला देवी राईज्यू। यहाँ हुनुहुन्छ हाम्रो समस्त वीर नारीहरू जसले कि आफ्नो परिवारहरूलाई सम्हालेर सन्जोएर राख्नु भएको छ। हाम्रो जति पनि महिलाहरू छ उहाँ सबैलाई हामी सल्युट गर्नु चाहन्छु। हाम्रो फौजीहरूले बोर्डरमा देश सम्हाल्नु हुँदैछ त यो निश्चित भएर कि हाम्रो फ्यामिलीले, हाम्रो वाइफले हाम्रो पछाडि हाम्रो परिवारलाई हेर्नु भएको छ। त हाम्रो वीर नारीहरूको लागि एकपल्ट जोरदार ताली बजाइदिनु होला। र म हाम्रो भोलिन्टियर्सहरूसँग अनुरोध गर्दछु, अझै कोही वीर नारी छुट्नु भएको छ भने मलाई यहाँ नाम दिनुहोला भनी। पिएल राईज्यू, लक्ष्मी देवीज्यू।
इतिहासकार विक्रमजीत हस्तज्यूको अनुसार भूमध्य सागरीय क्षेत्रहरूबाट प्रचलित मोबाइल भाषाबाट किरात शब्ददेखि विकास भएको हो। वास्तवमा मोबाइल भाषामा किला, सहर र बस्तीलाई किरात भनिन्छ। पछि यही शब्ददेखि किरात शब्दको विकास भनी उनले उल्लेख गर्नुभयो। मास किरात पुस्तकका लेखक ऋषिराम अर्चेलज्यूको अनुसार प्राचीन कालमा पहाडी अधिराज्यलाई किल भूमि र किल प्रदेश भनिन्थ्यो। यही किल शब्दबाट किर र किलातदेखि किरात हुने तर्क प्रस्तुत गरेको छ। किरात केवल एउटा राजवंश, संस्कृति र परम्परा मात्र होइन, यो सम्पूर्ण सभ्यता हो। इतिहासकारहरूको अनुसार किरातीहरू नेपालका सबैभन्दा पुराना जातीय समूहको मध्ये एउटा जाति हो। प्राचीन संस्कृत साहित्य, रामायण, महाभारत, ऋग्वेद, अर्थवेद, पुराण, काव्य व कथा जस्तो विभिन्न पाण्डुलिपिहरूमा पनि किरात जातिको वर्णन गरिएको छ। किरात वंश शासनकालको बारेमा colonel Patrick, Sylvan Levy, doctor Jaiswal जस्तो विद्वानहरूले लेखेको छन्। यसरी नै गोपाल राजवंश वंशावलीमा पनि किरात वंश शासनकालका उल्लेख पाइन्छ। उक्त वंशावली र विद्वानहरूको मत हेर्दा किरात राजाहरूको नाम र संख्यामा केही भिन्नता देखिन्छ। केही विद्वानहरूको मत अनुसार 32 जना किराती राजाहरूले नेपालमा शासन गरेको थियो। तर अधिकांश विद्वानहरूको मतानुसार 29 जना किराँती राजाहरूले शासन गरेको थियो। किराँतहरू हिमाली क्षेत्रमा बसोबास गर्ने जाति थियो। उनीहरू दक्ष योद्धा हुनेको साथै कुशल प्रशासक पनि थिए। उनीहरूको शासन व्यवस्था सुव्यवस्थित थियो। किराँत शासनमा राज्य व्यवस्था केन्द्रीकृत राजतान्त्रिक थियो। राज्य व्यवस्थालाई सुचारू रूपले चलाउनुको लागि विभिन्न कार्यालयको स्थापना गरिएको थियो। किराँत शासनकालमा व्यापार एवं वाणिज्यको क्षेत्रमा धेरै प्रगति र विकास भएको पाइन्छ। अर्थतन्त्रको मूल आधार भएको पाइन्छ। किराँतहरूको आफ्नो शासनकालमा विभिन्न परियोजनाको लागि बलियो आधारशिला राखेको थिए। किराँत शासनकालमा आर्थिक समृद्धि हुनेको कारण विभिन्न जनजाति र नस्लको मानिसहरू नेपाल आए। यस प्रकार विभिन्न रीतिरिवाज र धर्म मान्नेहरू एक राष्ट्रमा विलीन भएर आफ्नो स्वयंको संस्कृतिको विकास गर्यो।
Mrs Nilima Subba, wife of NB सुब्बाज्यू। Mrs Nilima Subba, wife of NB सुब्बाज्यू। त्यस उपरान्त Shrimati Sunita Bhandari, wife of Kamal Bhandari. Shrimati Sunita भण्डारीज्यू, wife of Kamal Bhandari. त्यसपछि हुनुहुन्छ Mrs Gita Thakuriji, wife of Subedar Tarachand ठकुरीज्यू। Mrs Gita Thakuri, wife of Subedar Tarachand ठकुरीज्यू। त्यस उपरान्त लास्टली हाम्रो बीच हुनुहुन्छ मिसेस सुधा थापाजी। मिसेस सुधा थापाज्यू मञ्चमा आइदिनुहोला। उहाँ हाम्रो सुरेश राईज्यूको सिस्टर दिदी हुनुहुन्छ र उहाँले आफ्नो ब्रदरलाई किडनी डोनेट गर्नु भएको हो र उनको यो कामको लागि म उहाँलाई बहुत बहुत आभार सबै लेडिजहरूको तर्फदेखि, सुरेश अङ्कलको तर्फदेखि, सबको तर्फदेखि धन्यवाद दिन चाहन्छु। यस्तो गर्नुको लागि बहुत ठुलो हार्टको जरुरत हुन्छ। आफ्नो भाइलाई जीवनदान दिनुभएको छ।
Mrs Neelam Thapa, wife of Bharat Thapa. Mrs Neelam Thapa, wife of Bharat Thapa यहाँ आइदिनु होला र म म्यामसँग अनुरोध गर्दछु उहाँलाई पनि सल ओढाइ उहाँको सम्मान गरिदिनु होला भनी। यहाँ हाम्रो बीच अझै वीर नारीहरू हुनुहुन्छ र जोरदार एकपल्ट उहाँको सम्मानमा क्ल्याप गरिदिनु होला। ज्यूसँग अनुरोध छ, क्ल्यापिङ हुनुपर्छ। कसैको पनि सम्मान गर्दा दुई हात उठाएर क्ल्यापिङ गर्यो भने त्यो हाम्रो। त्यसमा रहेको छ हाम्रो एउटा सोलो सङ, एकल गीत।
वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लौरेको निशानी, अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी। वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लौरेको निशानी, अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी। वीरताको चिनो वीरको सन्तान। जन्म लियो यो वीर पाकेरामा, रोज्नु छ आफै तिमीले यो माटो, उभिने खोज्ने काली खुट्टा, खोज्नु छ आफै तिमीले गोरेटो, अब तिम्रो हातमा उद्याउने छ नयाँ इतिहासको नौलो बिहानी। वीरताको चिनो वीरको सन्तान।
हाम्रो मेम्बरहरू हुनुहुन्छ, उहाँहरूलाई हामी सम्मान दिने क्रम गरौँ र हाम्रो दुई चारवटा कल्चरल प्रोग्राम पनि रहेको छ। हाम्रो अहिले साकेला राईहरूको मेन चण्डी नृत्य हुन्छ, त्यो पनि तपाईँहरूको बीच आउनेछ यो सम्मान र ट्रफीको पश्चात। र म यहाँ नाम एनाउन्स गर्नु गइरहेको छु र म हाम्रो यहाँ सुरेश राईजी र हाम्रो एलपी थापाजीसँग अनुरोध गर्दछु ट्रफीहरूको एरेन्जमेन्ट गर्नुहोला। र हाम्रो स्लट हामीहरू 20 जना हाम्रो यहाँ मेम्बरहरूलाई बोलाउँदैछु। र म हाम्रो आजको गेस्ट, हाम्रो मुख्य अतिथि ब्रिगेडियर एसएन राईजीसँग अनुरोध गर्दछु कि हाम्रो मेम्बर्सहरूलाई ट्रफी दिई उहाँको हौसला अफजाई गरिदिनु होला र यो हाम्रो मायाको चिनो हो हाम्रो दाजुभाइहरूको लागि। सँग मेसेज म नाम बोलाउँछु र मेसेजहरू पनि उहाँको म्यामहरू पनि आइदिनु होला। जहाँ जहाँ छ रेडी पोजमा रहनुहोला, किनभने हाम्रोमा बहुत नामहरू छ। हामीहरू लगभग 85 मेम्बरहरू छ र हामीले दुई तिन स्लटमा दिँदैछु। मिस्टर एन्ड मिसेस रोशन राईज्यू, मिस्टर एन्ड मिसेस सोहन राईज्यू, मिस्टर एन्ड मिसेस सरेन थापाजी, मिस्टर एन्ड मिसेस अमर थापाज्यू, मिस्टर एन्ड मिसेस देवमान लिम्बूज्यू, मिस्टर एन्ड मिसेस इन्द्र बहादुर राईज्यू, मिस्टर एन्ड मिसेस गङ्गा राईज्यू। यहाँसम्म अब म कल गर्दैछु, आइदिनु होला जतिजनाको मैले यहाँ नाम लिएँ। मिस्टर एन्ड मिसेस रोशन राईज्यू, मिस्टर एन्ड मिसेस सोहन राईज्यू, Mr. and Mrs. Saren Thapaji, Mr. and Mrs. Amar Thapaju, Mr. and Mrs. Devman Limbuju, Mr. and Mrs. Indra Bahadur Raiju, Mr. and Mrs. Mangal Singh Limbuju. र एउटा हाम्रो मायाको चिन्ह हो, हाम्रो यहाँ किराती परिवार पनि छु भनेर। जस्तो पनि छ यहाँ सबै कार्यक्रम गर्नेहरूले कोसिस गर्नुभएको हो, त्यसमा सबैले सहयोग दिनुहोला। Mr. and Mrs. Kushal Thapa, Mr. and Mrs. Hom Bahadur Rana, Mr. and Mrs. Brijesh Thapaji, Mr.
हजुरको मम्मीको नाम भन्नुहोस् त।
and Mrs.
Buddhima Rai.
Ram Kumar Tamangjyu, अनि last Mr.
Buddhima Rai. बुद्धिमा राई। बुद्धिमा।
and Mrs.
बुद्धिमान हुन्छ नि, त्यसमा बुद्धिमा।
Shyam Prakash राईज्यू।
बुद्धिमा राई।
यति 12 जनालाई यहाँ स्टेजमा आएर आफ्नो हाम्रो तर्फदेखि यो 11 गोर्खा किराती समितिको तर्फदेखि मायाको चिनो स्वीकार गरिदिनु होला। फ्रम नागनाथ।
अलिकति यता हेरिदिनुहोस् सर, क्यामेरातर्फ। हजुर,
एकपल्ट फेरि म नेम बोलाउँदैछु, हुनसक्छ कोही छुट्नुभयो होला। Mr. and Mrs. Mangal Singh Limbu, Mr. and Mrs. Ganga Rai, Mr. and Mrs. Deepak Thapaju, Mr. and Mrs. Deepak Rai, Mr. and Mrs. Suresh Kumar Rai, Mr. and Mrs. Nagendra Rai, Mr. and Mrs. Sandeep Chhetri, Mr. M.B. Rai, Mr. and Mrs. Kushal Thapa, Mr. and Mrs. Hom Bahadur Rana, Mr. and Mrs. Brijesh Thapa, Mr. Ram Kumar Tamang and Mr. and Mrs. Shyam Prakash Rai. सबै हाम्रो मेम्बरहरूलाई धेरै धेरै बधाई अनि धन्यवाद दिन चाहन्छु। साथै हाम्रो सरलाई पनि।
एक ग्रुप फोटोको लागि वेट गर्नुहोस् ल।
भनिएको छ भने सँगै शक्ति कलौलीको एकतामा नै शक्ति हुन्छ। र हाम्रा समाजमा, हाम्रो समाज, हाम्रो गोर्खाली समाज अनेकौं भाषा, भाषी, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, सभ्यता, संस्कृतिहरूले समृद्ध एउटा जाति विशेष हो। र धेरै समूहको जमघटबाट बनेको एउटा विशिष्ट प्रकारको सांस्कृतिक परिचय दिने गोर्खा समाज हो। र वास्तवमा गोर्खा समाजलाई एकताको सूत्रमा बाँध्ने, विभिन्न जग्गा वर्गीकरण नभइकन एक समूहमा बाँध्ने एउटा सबभन्दा ठुलो आधार भनेको हामी सबैले संयुक्त रूपमा बोलिने गोर्खा जातिको भारतीय संविधानमा मान्यता प्राप्त नेपाली भाषा हो। त्यसैले हामी जुन जाति विशेषका भए तापनि हाम्रो भाषा विशेष सबैको एउटै भएको हुँदा सबैले हाम्रो भाषाप्रति जागरुक हुनु आवश्यक छ। यदि यसो भएन भनेदेखिमा भोलिका आउने हाम्रा पिँढीहरूले भाषाको अभावमा आफ्नो एकतालाई गुमाउनेछन् र उनीहरू बिखरिनेछन्। भोलिको दिनमा त्यस्तो अवस्था नआओस् भन्नको निम्ति मैले नेपाली भाषाप्रति अनुराग राख्दै विश्व अध्यात्म जगतमा सर्वोत्कृष्ट मानिने 200 भन्दा बढी भाषामा अनुदित मूर्धन्य अध्यात्मका ज्ञाता जसले भिन्न भिन्न प्रकारका धर्महरूको तुलनात्मक अध्ययन गरेका छन्।
Mrs. P.K. Rai, Mr. and Mrs. Bhagwan Singh Thapa, Mr. and Mrs. Arun Limbu, Mr. and Mrs. Madhu Kumar Limbu, Mr. and Mrs. Bhim Bahadur Limbu, Mr. and Mrs. Amar Kumar Rai, Mr. and Mrs. Bhakta Kumar Rai, Mr. and Mrs. Ashok Kumar Sahi, Mr. and Mrs. Sunil Kumar Thapa, Mr. Chamanlal Sharma, Mr. and Mrs. Y.B. Limbu, Mr. and Mrs. Tikaram Thapa, Mr. Narendra Bana, Mr. T.S. Negi and Mr. R.B. Rai. Bhakta Kumar Rai. Bhakta Kumar Rai. Narendra Bana लिखा हुआ है यहाँ पे। नरेंद्र बाना जी है या कोई नरेंद्र राई हो? ये जरा हामीलाई राणा जी, अगर नरेंद्र राणा जी हुनुहुन्छ भने आउनुहोला। यो सायद लेख्नुमा अलिक मिस्टेक भयो होला। सेकेन्ड 11 को नरेंद्र राणा जी आइदिनुहोस्। नरेंद्र राई, नाममा कन्फ्युजन दुईजना हुनुहुन्छ। नरेंद्र लिम्बूज्यू, तपाईँको पनि यहाँ स्वागत र आफ्नो
सर यता हेरिदिनुहोस्।
मायाको चिनो।
म एलबी थापाको तर्फदेखि स्वागत, अभिनन्दन अनि प्रणाम।
सुन कथा एउटा गीत हार मेरो हो कि कस्तो साइनो बाँधी लायो भन मेरो सानो कस्तो साइनो बाँधी लायो भन मेरो सानो सुन कथा एउटा गीत हार मेरो हो कि कस्तो साइनो बाँधी लायो भन मेरो सानो कस्तो साइनो बाँधी लायो भन मेरो सानो माया बसेछ
और जो भी आज के समय पेंशनर्स हैं उनको कोई प्रॉब्लम ना हो, आगे भविष्य में कोई समस्या ना हो, तो इसके लिए मैं कुछ इन्फॉर्मेशन आपको बेसिक इन्फॉर्मेशन देना चाहता हूँ। सबसे पहले मैं बताना चाहता हूँ पेंशनर्स के बारे में कि जो पेंशनर्स के बच्चे हैं जिनकी उम्र जैसे लड़का है तो 25 साल और जो कोई डिसेबल चाइल्ड है, डिसेबल्ड चाइल्ड जिसकी 40% या मोर देन 40% है, अगर कोई ऐसा बच्चा है या फिर जिसकी बच्ची या बेटियां अनमैरिड है, डाइवोर्स है या विडो या ट्विन सिस्टर है, अगर किसी की भी ऐसे कोई बच्चे हैं जिनको प्रॉब्लम है या फिर जिनके बच्चे 25 साल या 25 साल से कम उम्र के हैं और जिनके माता पिता के एक्स सर्विसमैन के फादर और उनके वाइफ की डेथ हो गई है, तो वो भी पेंशन के लिए अप्लाई कर सकते हैं। ठीक है, तो इसके लिए कुछ ज़्यादा ऐसे कुछ रूल्स रेगुलेशन नहीं है। जिला सैनिक बोर्ड में जाके अपनी एक एप्लीकेशन देनी है और अपनी बताना ये सारी चीज़ें कि मेरे फादर और मदर की डेथ हो गई है और मैं लड़का हूँ और जिसकी 25 साल से कम उम्र है वो पेंशन ले सकता है। कब तक? 25 साल तक। या फिर कोई डिसेबल चाइल्ड है जिसकी डिसेबिलिटी 40% या 40% से अबव है, वो भी लाइफ टाइम के लिए पेंशन ले सकता है। साथ ही साथ में अगर कोई अनमैरिड डॉटर है, डाइवोर्सी डॉटर है, वो भी पेंशन के लिए एप्लीकेबल है। तो ये छोटी छोटी इंफॉर्मेशन है। सेम सेकंड चीज बताना चाहता हूँ कि एडिशनल पेंशन 20%, 30%, 40%, 50 and 100 additional pension मिलती है। इसकी एक एज लिमिट दे रखी है, जैसे कि कोई पेंशनर्स है जिसकी 80 टू 85 के बीच में एज है, उसकी 20% इंक्रीज होगी पेंशन में। मान लीजिए कि अगर किसी की पेंशन पहले 30,000 रुपीज आ रही है, तो जिसकी एज पेंशनर की 80 टू 85 ईयर्स के बीच में है तो उसमें 20% ऐड हो जाएगा। सेम ऐसे ही 85 टू 90 के बीच में जिसकी एज है तो उसमें 30% ऐड हो जाएगा। 90 टू 95 है तो उसकी 40% ऐड हो जाएगा। सेम ऐसे ही 95 टू 100 है तो 50%, और 100 से अगर एज अबव हो जाती है तो 100% पेंशन हो जाएगी।
देवेन्द्र राई, वाइफ अफ देवेन्द्र राई, श्रीमती बुद्धिमा राईजी उहाँ अनुपस्थित हुनुहुन्छ र उहाँको छोरा यहाँ दीपक राईजी हुनुहुन्छ, युट्युबर, वीर गोर्खा वेब च्यानलको।
न देखने में धर्मेंद्र जस्तै थियो।
उहाँको च्यानलमा त तपाईँले सधैँ हेर्नुभयो होला। उहाँ हमेसा हाम्रो सहयोगी हुनुहुन्छ। 11 GR को कोही पनि उपजाति समितिको संस्थाको उहाँले हमेसा हामीलाई बढचढेर हाम्रो सहायता गर्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको मदरको बिहाफमा उहाँले सम्मान लिनुहुँदैछ।
Gurung, Mr. and Mrs. Bhupendra Limbu, Mr. and Mrs. Santosh Rai, Mrs. Shanta Bahadur Rana, Mrs. Manmaya Rai, Mrs. Rajmati Rai, Mr. Ram Bahadur Rana. यहाँ म नाम एनाउन्स गर्दैछु। यहाँ हाम्रो टोटल जति मेम्बर रजिस्टरमा थियो उनीको नाम हो। अगर तपाईँले पहिला रिसिभ गर्नुभएको छ भने चाहिँ स्किप गरिदिनु होला। Mrs Manmaya Rai, Mrs Rajmati Rai, Mr. Ram Bahadur Rana, Mr. US Rai, Mr. Tanka Bahadur Rai, Mrs Laxmi Rai, Mr. TV Rai, Mr. Pratap Singh Thapa, Mr. Ganesh Singh, Mr. MB Gurung, Arun Kumar Rai, Mrs KS Mal, Mr. Mohan Singh Bhandari, Mrs Sunita Bhandari, Havaldar Kunal Singh Bhandari, Mr. NS Khandwal, Mrs Geeta Thakuri, Mrs Shakuntala Gurung, Mrs Gaurimaya Rai, Mrs Suraj Thapa. यहाँ म यो पनि तपाईलाई भन्नु चाहन्छु, अगर पहिला तपाईहरुको नेम आइसकेको छ र लिइसक्नु भएको छ भने यो नेम स्किप गर्नुहोला, किनभने हाम्रो पुरा रजिस्टरको हामीले उहाँदेखि नेम लिएर यो एनाउन्स गर्दैछु। जसको आएको छैन एकपल्ट फेरि एनाउन्स गर्दैछु, कोही छुट्नु भएको छ भने Mr Jyoti Gurung, Mr and Mrs Bhupendra Limbu, Mr and Mrs Santosh Rai, Mrs Shanta Bahadur Rana, Mrs Manmaya Rai, Mrs Rajmati Rai, Mr Ram Bahadur Rana, Mr UK Rai, Mr Harka Bahadur Rai, Mrs Laxmi Rai, Mr TB Rai, Mr Pratap Singh Thapa, Mr Ganesh Singh, Mr MB Gurung, Mr and Mrs Bisan Singh Thapa, Mrs Jaya Mukhiya, Mrs Lokmaya Rai, Mrs Sakun Limbu, Mr and Mrs Lalit Kumar Rai, Mr and Mrs Naresh Pradhanji. हाम्रो यति मेम्बरहरू हुनुहुन्छ। यो स्लटमा जति नाम आयो, अगर यो स्लटको बाद कोही छुटिनु भएको छ भने यहाँ हाम्रो भोलिन्टियर्सहरूलाई नाम दिनु होला प्लिज। डीएस भण्डारीजीको नाम हाम्रो फर्स्ट स्लटमै आइसकेको थियो। अनरी क्याप्टेन डीएस भण्डारीजीको नाम सायद त्यतिखेर यहाँ सुन्नु भएन होला। भण्डारी र एकजना यहाँ daughter of late Naik Subedar clerk.
अहिले भर्खर मलाई सामनेदेखि एउटा पेपर दिनुभयो, त्यो नामहरू सायद मैले कल गरिसके, पछाडिदेखि आइसकेको छ र छुटेको कोही छ भने म नाम लिँदिनँ, कृपया गरी यहाँ जोइन गर्नु।
हस् सर। हजुर हजुर ल।
000वाला हुनुहुन्छ र व्हीलचेयरमा हुनुको बावजुद उनीमा यति जोस छ कि 11 जिआरको कार्यक्रम छ भने म पनि जान्छु र मेरो भाइ कर्नल योगेन्द्र।
किराँतको रक्षा गर्छ देशको, योद्धाहरू यस्ता छन् बाजी लाउँछन्।
हेर्नुको लागि अनुरोध गर्दछु। सुबेदार क्लर्क अमृत राईजी उहाँ पनि छुट्टिनु भएको छ। यहाँ मलाई अहिले सूचना आयो। अमृत राईजी जहाँ पनि हुनुहुन्छ स्टेजमा आइदिनु होला। बच्चाहरू कल्चरल टिमहरू म हाम्रो सरसँग अनुरोध गर्दछु नानीहरूलाई मायाको चिनो दिएर सम्मानित गरिदिनु होला। उहाँ नानीहरूलाई सरले दिनुहुन्छ। त्यसपछि लोक तरङ ग्रुपको नानीहरू रेडी हुनुहोला। रेशमा, अनुशिका, समीक्षा, रोहित, विनीत अनि पीयूष। एउटा फोटोको बाद यो नानीहरूले पनि बहुत राम्रो आफ्नो लिम्बूको च्याब्रुङ देखाएको थियो र उहाँहरूले पनि अल ओभर इन्डिया हर जग्गा आफ्नो पल्टनहरूमा, ब्रिगेडहरूमा पनि आफ्नो कार्यक्रम दिनु गइरहन्छ। रोहित छेत्री उहाँको कोरियोग्राफर हुनुहुन्छ। त्यसपछि सागरिका मुस्कान नानीहरू यहाँ हाम्रो साकेला डान्सकोहरू लाइनअप हुनुहोला। एउटा फोटो लियो नानीहरू। बिमला राई, मनिषा राई, कर्मिता, सङ्गीता सुब्बा अनि सोनाली राई यो हाम्रो साकेला डान्सको कोरियोग्राफर हुनुहुन्छ, तपाईँ पनि जोइन गर्नुहोला। र हाम्रो नरेन भाइ फोटोग्राफीको लागि त आउनुहोला। साकेला नृत्यको उहाँ पनि पार्ट हुनुहुन्थ्यो, अहिले फिलहाल हाम्रो मिडिया प्रभारी हुनुभएको छ। धेरै धेरै धन्यवाद सोनाली राईजी अनि एलबी थापाजीलाई। साथमा म हाम्रो अरू कलाकार रवि राईज्यू, उहाँले 11 किराती परिवारको ट्रफी पाइसक्नु भएको छ, तर उहाँ सिङ्गरहरू जति पनि छ एउटा फोटोग्राफ भनेको छ, आउनुहोला। सुरेश कुमार राईजी, रवि राईजी, श्याम प्रकाश राईजी, एउटा तपाईँहरूको आफ्नो यहाँ।
हाम्रो किराँती परिवारको लागि दुई शब्द हाम्रो अगाडि आशीर्वाद स्वरूप राखिदिनु होला भनी।
आजको यो हाम्रो समितिको बाट यो जो मिलन भएको छ, धेरै राम्रो थियो, भन्नको लागि सायद शब्द पनि छैन। हजुरहरूले पनि मान्नुहोला कि यो प्रोग्राम बनाएको थियो, बडा राम्रोसित सबैले मिलेर अर्गनाइज गरेर चलेको छ र जति पनि यसमा काम गर्नेवाला छ उनलाई सबलाई बधाई हो। अरू आउनेवाला समयमा अरू पनि योभन्दा पनि राम्रो होस्। आजसम्म हामीले देखेछ जो पहिला हुन्थ्यो र जो आज भएको छ धेरै फरक छ उसमा, र मेरो विचार छ कि आउनेवाला दिनमा अझै राम्रो हुन्छ। त यो सब भनेर म अहिले साहबसित, पदुम साहबसित रिक्वेस्ट गर्छु कि उनले यो समारोहलाई समाप्त गरून्। धन्यवाद।
Thank you very much sir. म अब माइक हाम्रो अध्यक्षज्यूलाई ह्यान्डओभर गर्नु गइरहेको छु।
आजको यो हाम्रो 11 गोरखा किराती समितिको मिलन समारोहको आयोजनमा सर्वप्रथम हजुरहरू सबै आइदिनु भयो, यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। साथैमा आजको हाम्रो अफसर साहबहरूमा धेरै साहबहरूलाई हामीले निमन्त्रण दिएको थियो, तर खास खास हाम्रो जस्तो सिनियर साहबहरू जनरल एके सिंह साहब हिजो बेलुका नै उहाँको प्रोग्राम चेन्ज भयो र सिडिएस साहबलाई पनि हामीले निमन्त्रण दिएको थियो र कर्नल अफ the regiment साहबलाई पनि दिएको थियो र सेन्ट्रल कमान्डेन्ट साहबलाई पनि दिएको थियो र हाम्रो सिआरओ साहबलाई पनि हामीले बोलाएको थियौँ। तर उहाँहरू कति आफ्नै अफिसको व्यस्तताले गर्दा आउनु सक्नु भएन। साथैमा हाम्रो किराँती सङ्गठनको संरक्षिका मिसेस कर्नल अरुणा मल्ल, उहाँ पनि हिजो बेलुकासम्म कन्फर्म थियो आउने, तर उहाँ पनि अस्वस्थ भएर आज बिहान नै उहाँले आउने प्रोग्राम क्यान्सल गर्नुभयो। यसरी नै हाम्रो ब्रिगेडियर मेहता साहब पनि आउनु सक्नु भएन, कर्नल सिद्धार्थ साहब पनि आउनु सक्नु भएन। बाँकी हामीले बोलाएर दुःख गरेर आउनु भएको साहबहरूमा ब्रिगेडियर सोमनाथ राई साहब, कर्नल एनके बोहरा साहब र म्याडम, अनि कर्नल अनिरुद्ध नेगी साहब, मेजर प्रहलाद कार्की साहब, म्याडम, मेजर अमर राई सबै आउनुभयो र सबै साहबहरू हाम्रो सदस्यको जति पनि पुरानो नयाँ सदस्य साहबहरू, दिदीबहिनीहरू सबै आउनुभयो। समय निकालेर यो हाम्रो सानो भेटघाट भन्नु या मिलन समारोह भन्नु आयो, तपाईँहरू आउनुभयो, बहुतै खुसी लाग्यो। यसको लागि म समितिको तर्फबाट तपाईँहरू सबैलाई बहुत बहुत धन्यवाद भन्न चाहन्छु। यस सभामा विशेष गरी यो आयोजनको लागि मेरो साथमा मेरो जो कोर ग्रुपको साथीभाइहरू जो कि एक्जिक्युटिभ मेम्बर्सहरू हुनुहुन्छ, साथैमा हाम्रो एरियाको सबै शाखा अध्यक्ष साहबहरूलाई यो आयोजनलाई सफलतापूर्वक हाम्रो यहाँसम्म पुर्याउनुको लागि तपाईँहरूको सपोर्टको लागि म सबैको तर्फबाट बहुत बहुत धन्यवाद दिन चाहन्छु। र यहाँ आजको उपस्थितिमा हाम्रो विशेष गरी मिडिया, हिजो आजको जमानामा इलेक्ट्रोनिक मिडिया भन्छ, यसमा सुरेश भाइलाई र उहाँको टिम र मिडियासँग सम्बन्धित हाम्रो धेरै पत्रकारहरू पनि आउनुभयो, जस्तो अमर उजाला, हिन्दुस्तान, नवभारत टाइम्स र डाइरेक्ट टेलिभिजनमा टेलिकास्ट गर्ने खबर 24x7 को पनि म्यानेजरहरू आउनुभयो र दैनिक जागरणको पनि म्यानेजर आउनुभयो। उहाँहरू सबैले हाम्रो जो पनि कार्यक्रमलाई आफ्नो उसमा हालेर मतलब विज्ञप्तिको लागि, प्रचारको लागि धेरै खुसी भएर लानुहुँदैछ। त्यसको लागि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मनोरञ्जन कार्यक्रमको लागि एउटा सफल, जो कि हामी सबैलाई धेरै नै आवश्यकता हुन्छ, एन्टरटेनमेन्ट भन्छ हामीले हाम्रो फौजमा सर्भिसको दौरानदेखि नै गर्दै आएको हुन्छौँ। यो कार्यक्रममा हाम्रो विशेष देवकला बहिनी उहाँको टिमले यति राम्रोसँग तयारी गरेर हामी सबैलाई एक प्रकारको केही क्षणको लागि भए पनि खुसी र आनन्द दिनुभयो। यसको लागि म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब म हाम्रो साथसाथैमा यो आयोजनमा विशेष सबैले सपोर्ट गर्यो, सबैले मद्दत गर्यो, तर फाइनली मतलब ग्राउन्डमा एजुकेसन्समा धेरै दिमाग लगाएर साथ दिएर मद्दत गरेकोमा मेरो उपाध्यक्ष साहब, सचिव साहब, कोषाध्यक्ष साहब, उहाँहरू सबैलाई मेरो सबै टिमलाई बहुत बहुत धन्यवाद छ। अगाडिको लागि पनि यसरी नै गर्ने भन्ने मेरो उहाँहरूसँग आशा छ। सो यो सबै मेरो साथीभाइहरू, यो सङ्गीता, देवकला बहिनी, यिनीहरू सबै हाम्रै जेनेरेसनको, सेकेन्ड जेनेरेसनको छोरीहरू हो। यिनीहरूलाई तपाईँहरूले आशीर्वाद दिनुहोला, उत्साह दिनुहोला, अगाडि पनि यसरी नै हामीले गर्दै रहौँ। यति भनी म हजुरहरूलाई सबैलाई एकपल्ट आखिरमा आउँदो एक दुई दिनमा होली छ, रङ्गको त्योहार भन्छ, होलीको लागि हजुरहरू सबैलाई धेरै धेरै शुभकामना, बधाई छ। यति भनी धन्यवाद। जय गुरु। Thank you.
धन्यवाद।